Alright guys, welcome back to channel. It's me Makalu Flow. यो घोपा क्याम्पमा प्रोटेस्ट गर्न किन जरुरी छ भन्ने तपाईलाई लागिरहेको छ भने this is the reason.
So patient ट्रलीमा हो होइन, तर म्याक्सिमम् भुइँमा हो है। म त्यो अब योसँगै अरू भिडियोजहरू पनि अपलोड गरिदिन्छु कस्तो हुन्छ भुइँमा भनेर भन्दाखेरि। इमेजिन गर्नु तपाईँको आमालाई तपाईँले ल्याएको, तपाईँको बुवालाई ल्याएको, तपाईँको बहिनी, तपाईँको एनी वान, your wife हुन्छ नि, एनी वान तपाईँले लिएर आउनुभयो यहाँ मध्यरातमा हुन्छ, राति इमर्जेन्सी परेर गाह्रो परेर, किन गाह्रो भनेको कसैलाई के थाहा हुँदैन, आफूलाई तपाईँलाई नपरेसम्म तपाईँले सोच्नुहुन्छ मलाई परेको छैन भनेर सोच्नुहुन्छ, पर्नु सक्छ, you never know. तर परिहालेको सिचुएसनमा इमर्जेन्सी पऱ्यो भने तपाईँले यहाँ ल्याउनुहुन्छ, यहाँ आएपछि यो ठाउँमा आउनुहुन्छ, ट्रायज हुन्छ नि, यो यहाँ दर्ता गर्ने सिधै भित्र छिराउनुहुन्छ, बेड छैन, सिधै भुइँमा डक्टरलाई बोलाउनुहुन्छ, डक्टर छैन। ल नि त ल डक्टर आउनुभयो होइन, डक्टर पनि छ नि त होइन, तर everyone is like so busy because infrastructure कम छ यहाँको होइन। अनि यहाँ आउनुभयो भने डक्टरलाई उपचार गर्नु लाउनुहुन्छ, गज छैन, गज जाबो गज हुन्छ नि, गज छैन यार है, आफै सोच्नुहोस्, गज जस्तो चिज छैन यहाँ
यहाँ यति छ, त्यही ठुलो कुरो हो। भित्र गएर हेर्नुहोस्, गज पिस पनि छैन। लास्टको गज पिस युज गरेको मैले। यहाँ यो छ, त्यही ठुलो कुरो हो।
है। डक्टर्सहरूले भन्छ यहाँ गजै छैन भनेर भन्छ। रेड जोनमा नै बेड छैन फेरि, if you are thinking that त्यहाँ बेड हुन्छ खतरा हुन्छ, अह छैन, भुइँमै हो कि त त्यो स्ट्रेचरमा हो है, हातले बोक्ने स्ट्रेचर के, हातले बोक्ने स्ट्रेचरमा त्यसमा त्यहाँ लानुहुन्छ। ल भेन्टिलेटर चाहियो उहाँलाई त चाँडो चाँडो गर्नु पऱ्यो भनेर भन्छ, भेन्टिलेटर पनि छैन है। ह्यान्ड पम्प यस्तो यस्तो एम्बु ब्याग भनेर भन्छ, त्यसले पम्प गर्नुपर्छ। ल छिटो उहाँलाई एमआरआई गर्नु परेन, एमआरआई पनि छैन है। ल ब्लड टेस्ट गर्नु, रिपोर्ट खोइ, रिपोर्ट कहिले आउने रिपोर्ट है इमर्जेन्सीमा। ल ठिकै छ, उहाँले यो यो औषधि लिएर आउनुहोस् भनेर तपाईँलाई दिन्छ। तपाईँ यहाँ चाँडो चाँडो इमर्जेन्सीमा कस्तो हुन्छ, औषधि सकेसम्म चाँडो दिनु पऱ्यो नि त, टक्क पारेर औषधि पसलमा आउनुहुन्छ इमर्जेन्सीको औषधि पसलमा आउँदाखेरि त्यो औषधि पनि तपाईँले पाउनुहुँदैन, यहाँ औषधि नै छैन, कसरी पाउनुहुन्छ है। तपाईँको त्यो राजनीतिक, तपाईँको त्यो हुन्छ नि पैसा, तपाईँको त्यो फोर्स सोर्स केही कामै लागेन।
हामी नेपाल अर्गनाइजेसन जुन टिम छ उहाँहरू चाहिँ काठमाडौँबाट आउनु भएको हो। इभन उहाँहरूलाई सपोर्ट गर्नको लागि रुमाङ भ्लग्स पनि आउनु भएको छ।
सो यो प्रोटेस्ट चाहिँ हाम्रो घोपा बचाउने अभियान हो। लाइक तपाईँहरूलाई अब घोपा कस्तो छ के छ थाहा छैन होला धेरैजनालाई चाहिँ, तर धरानेहरू सबलाई थाहा छ। हामीलाई बानी बसिसकेको छ क्या। लाइक हिजो मेरो बाउसँग पनि कुरा भएको थियो मेरो, अनि मेरो बाउले धरी भन्यो क्या, लाइक घोपा चाहिँ पहिल्यैदेखि त्यस्तै हो केटा भनेर भन्नु। सो हामीलाई चाहिँ बानी बसिसकेको छ क्या। अनि अहिले आएर हाम्रो हामी नेपाल फाउन्डेसनले चाहिँ अहिले आएर हामीलाई सचेत गराउँदैछ क्या, यो नराम्रो बानी बसेको छ अनि हामीले सुधार्नुपर्छ, किनभने भोलिको दिनमै हामीलाई नै हानि हुने बानी हो यो, जसले गर्दा अहिले पनि हाम्रो थुप्रो मान्छेहरू मरिरहेछ होइन, बितिरहेछन्, इन्सिडेन्टहरू भइरहेछ, एक्सिडेन्टहरू भइरहेछ, तर हस्पिटलको कमी कमजोरीको कारणले चाहिँ हामीले धेरै मान्छे गुमाइरहेछौँ। अनि यो नहोस् र यो बानी हटाउनुको लागि चाहिँ म उहाँ काठमाडौँबाट हामी नेपाल लगायत हाम्रो धरानको युथलाई सपोर्ट गर्नुको लागि धरान आएको हो। सो यो चाहिँ सुधारिनु पर्यो। अनि यो एक दिनमा सुध्रिँदैन। म आज एक दिन आएँ है, तपाईँहरू यहाँनिर धरानमा सधैँ बस्नुहुन्छ, म काठमाडौँको मान्छे यहाँ आउन सक्छु भने तपाईँहरू 4-5 दिन 6-7 दिन कति दिन हुन्छ यो लडाइँ, त्यो बेलासम्म मलाई पक्का पनि विश्वास छ तपाईँहरू यहाँ आएर समर्थन गर्नै हुन्छ होला यो कुराको। त्यति नै हो मेरोबाट चाहिँ।
सेभ घोपा क्याम्प भन्ने प्रोटेस्टमा आएको छु। अनि हामी नेपालसँग, हामी नेपाललाई सपोर्ट गर्नको निम्ति म इभन हाम्रो अफिसको टिमहरू आउनु भएको छ। हेलो, त्यही हो। अनि अहिले चाहिँ हामी यहाँ थोरै खाजा खाएर बेलुका 7 बजीसम्म हुन्छ भन्ने भएको छ।
हाम्रो यो जुन प्रोटेस्ट छ यो चाहिँ भित्र क्याम्पभित्र रहनुहुने जति पनि बिरामीहरू कुरुवाहरूको लागि उहाँहरूको आवाज बन्नको लागि हामीहरूले यो प्रोटेस्ट गरिरहेछौँ। स्पेसली सम्पूर्ण जति पनि सेवा सुविधाबाट अलिकति वञ्चित हुनुभएको छ उहाँहरूलाई डेडिकेट हो यो। र हामीहरूले यो रेभोल्युसन ल्याउन जरुरी छ। उहाँहरूको आवाज बन्नको निम्ति हामीहरूले यो प्रोटेस्ट गर्दैछौँ।
तपाईँहरूले पनि साथ सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आश गरेका छौँ। प्रोटेस्ट चलिरहेको छ, तपाईँहरूको समय मिल्दा आइदिनु होला।
मेरो बाउले धनी भन्नुभयो क्या, लाइक हाम्रै पालादेखि घोपा त्यस्तै हो, अब त्यस्तै हो भनेर छोडिदिने। बसेको एउटा नराम्रो बानीलाई यहाँनिर हाम्रो हामी नेपाल सबैजना मिलेर उखाल्न आउनु भएको छ भने आज मात्र होइन, सबै दिन चाहिँ सबैजना आइदिनु होला। हामी काठमाडौँको मान्छे एक दिनको लागि आउनु सक्छ भने हरेक दिन उपस्थित भइदिनु होला। हाम्रै लागि हो, हाम्रो भावी पुस्ताको लागि हो। सबैजनालाई आज आइदिनु भएकोमा धन्यवाद। र भोलि अझै धेरैजनालाई भनेर अझै धेरैजनाहरू यहाँनिर आउनुहुन्छ भन्ने मलाई अपेक्षा छ। हस् त, यति भन्दै दुई शब्द है त साथीहरू। सेभ घोपा क्याम्प।
सफारीमा बसौँ। ल, हामी चाहिँ आजको प्रोटेस्टलाई यहीँ थाती राखेर जाँदैछौँ अनि हामी फेरि भोलि आउँछौँ। प्रोटेस्टलाई निरन्तरता दिनका लागि, हामी नेपाललाई सपोर्ट गर्नका लागि। So keep watching, keep loving, keep supporting. Update पछाडिको भिडियोलाई आउँदैन, यही एउटा चाहिँ हो। So thanks for watching.